मेरो बुढो नहुँदा भिनाजु गएन म छु दिदी भनेको थियो। मेरो बाबा तिमीले मेरो बाबा भिनाजु गएन दिदी म छु भनेको थियो।
दिदी दिदी
कहिले पनि उसले भान्जा भान्जी तिनवटा र म दिदीलाई त उसले भनेर नाम काटेन। मेरो बाबा गामै सुन्दै पार्यो।
दर्शकवृन्द, पछिल्लो यात्रा चेतन कार्की सहितको यात्रा।
मङ्गलबार किन पिपल काट्न जान पर्छ मेरो भाइ हो तिमीहरू।
पछाडि छोडिदिउँ न ल। नर मैले तँलाई फोनमा नर ल, मैले भनेको कुरामा ल हुन्छ, छोडिदिनु म उठ्छु। ल अब ल उठ, ल उठ कान्छ।
सर बोगटीले पुर्याएको योगदान, उहाँले गर्नुभएको जुन योगदान र उहाँले देखाउनु भएको जीवनको व्यवहार र शालीनता, सबैसँग असाध्यै असल व्यवहार र उहाँको जीवनको सबैप्रतिको भावनात्मक सम्बन्ध, सहयोगीपन र समाजसेवा र यो क्षेत्रलाई, आफ्नो क्षेत्रलाई अति उत्कृष्ट बनाउनको लागि खेल्नुभएको योगदान, गर्नुभएको योगदानप्रति सम्पूर्ण यही राष्ट्रिय गान बजाउँदै राष्ट्रिय झन्डा उडाएर उहाँलाई हामी अन्तिम श्रद्धाञ्जली दिएका छौँ।
सुन्नु न, म कुरा भएको थियो।
आइयो मेरो कान्छो भाइ हो, मलाई माइलो भाइले कस्तो गरेछ त्यस्तै गरिदेऊ बाबा, म बाँचुन्जेल
गर्छु दिदी, गर्छु। दाइको अभिभारा मैले सुम्पिएर म लिएर बस्छु दिदी।
मेरो बाबा भान्जा भान्जीलाई दिँदैन यार।
पिरनगर म दाइको अभिभारा मैले लिनुपर्ने हो, म लिएर राम्रोसँग लिएर म सबै मिलाउँछु दिदी।
मेरो बाबा, मेरो बाबा, मेरो अब चिन्ता छैन।
नरौँ सबै उ गरेर
मेरो बाबा, मेरो बाबा, मेरो कान्छो भाइ हो। मेरो भाइ त्यहाँबाट जुरुक्क उठ्दैन, कस्तो हुन्थ्यो।
अब ल, अब सदाको लागि उठाउनु भएको छ। उहाँको अधुरो काम चाहिँ मैले पुरा गरिदिन्छु दिदी, तैँले पुरा चित्त दुखाउनु पर्दैन।
विष्णु भगवानसित बस्छोस् मेरो भाइ।
दाइको अधुरो काम सबै कान्छो भाइ छ। अहिले रिमा आउँछ, रुन्छ फेरि न त तिमीहरू घरतिर गइहाल, घर लिएर गइहाल।
मेरो बाबा मलाई अस्ति तिमीहरूले नदेखाइदिएर आएको, म जान्न, म रिमा बहिनी आउन्जेल यहाँ बस।
ल त रुने होइन, अहिले छोरी आएपछि यहाँ बिहाल हुन्छ है, छोरी आएपछि केही पनि नगर अहिले।
रुन्न मेरो भाइ, ल म रुन्न भाइ, जाऊ भाइबाट दाइबाट बोल।
उता
यता यता ल्याउनु, यता ल्याउनु, यता
यता।
रुन हुँदैन है त, तैँले यो गरेर फेरि अरू झन् टेन्सन हुन्छ अरूलाई, मैले भनेको छु नि। ल ल भयो, अब अहिले
बोगटीले आफ्नो जीवनकालमा समग्र समाजप्रति गर्नुभएको योगदानको सच्चा सम्झना हामी सम्झिरहेका छौँ। रामकेशर बोगटीप्रति हामी हृदयदेखि उहाँको आत्माको चिर शान्तिको कामना होस्, भगवानसँग उहाँको वास होस् र शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। श्री पशुपतिनाथको प्राङ्गणबाट हामी रामकेशर बोगटीप्रति यही कामना गर्दछौँ र रामकेशर बोगटीको जस्तै सबैलाई सहयोग गर्दै असल व्यवहारद्वारा यो कलाकार र चलचित्र जगत अगाडि बढ्न सकोस् र सानाले ठुलालाई सम्मान गर्ने, ठुलाले सानालाई स्नेह गर्ने यो संस्कारको पद्धति पनि यहाँबाट सिक्न सकियोस्। यही कामनाका साथ कार्यक्रम इन्द्रेणी युनिट पशुपति आर्यघाटबाट उहाँलाई अन्तिम श्रद्धाञ्जली राष्ट्रिय झण्डा उडाएर हामी विदाई गर्दछौँ।
ल अलि पछाडि आउँ त, पछाडि आउँ, त्यहाँ छोडिदिउँ, नरौँ त।
बोगटीले आफ्नो जीवनकालमा समग्र समाजप्रति गर्नुभएको योगदानको सच्चा सम्झना हामी सम्झिरहेका छौँ। रामकेशर बोगटीप्रति हामी हृदयदेखि उहाँको आत्माको चिर शान्तिको कामना होस्, भगवानसँग उहाँको वास होस् र शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्। श्री पशुपतिनाथको प्राङ्गणबाट हामी रामकेशर बोगटीप्रति यही कामना गर्दछौँ र रामकेशर बोगटीको जस्तै सबैलाई सहयोग गर्दै असल व्यवहारद्वारा यो कलाकार र चलचित्र जगत अगाडि बढ्न सकोस् र सानाले ठुलालाई सम्मान गर्ने, ठुलाले सानालाई स्नेह गर्ने यो संस्कारको पद्धति पनि यहाँबाट सिक्न सकियोस्। यही कामनाका साथ कार्यक्रम इन्द्रेणी युनिट पशुपति आर्यघाटबाट उहाँलाई अन्तिम श्रद्धाञ्जली राष्ट्रिय झण्डा उडाएर हामी विदाई गर्दछौँ।
ल अब सब।
भिडियो गर्ने त पुरै त्यस्तो भयो भने दिँदैन।